सुदुर पश्चिम जसरी यो नाममा सुदूर जोडिएको छ नि साथीहरू, त्यसरी नै हामी जहिले कहिले राज्यको सेवा सुविधादेखि लिएर राज्यको उपस्थितिमा जहिले कहिले हामी सौतेली व्यवहार र हामीलाई टाढा राखिएको छ। अहिले उदाहरणको यदि अहिलेको कुरा गर्ने हो भने हाम्रो सुदुर पश्चिम अहिले सबैभन्दा गरिब स्टेट हो। यहाँ 35% जनता गरिब छन् अहिले। हामी जहिले कर्णाली मधेसको कुरा गऱ्यौँ, तर हामी सुदूरपश्चिमीहरू गरिब छौँ भन्न पनि हामी लाज मान्छौँ कि हामी कति पछि छौँ, हामी पछ्यौटी पनि हामी आफूले आफैलाई घृणा गर्छौँ, तर पनि राज्यले अहिले कहिले हामीप्रति सौतेली व्यवहार गर्छ। उदाहरणको लागि अहिले जेनजी आन्दोलनको कुरा गरौँ। जेनजी आन्दोलनमा के हाम्रो सुदूरपश्चिमले यी शहादतहरू 7 जनाको शहादत खेर गएको होइन? के सुदूरपश्चिमले के पायो? के हामीले आवाज नउठाउने हो? जेनजी आन्दोलनमा यी 7 जनाले किन ज्यान गुमाए? के हाम्रो कमी थियो? अहिले मन्त्री परिषदमा एकजना पनि सुदूरपश्चिमको नाम नहुनु कस्तो विडम्बना हो। के अहिले हामी नबोल्ने? के सुदूरपश्चिममा यो चुप लागेर बस्नुपर्ने हो? के जहिले कहिले हामीले सुदूरपश्चिम टाढा भएर बस्नुपर्ने? के हाम्रो देश होइन यो सुदूरपश्चिम? हामी कति पिछडिएका छौँ, हामीलाई कति राज्यले हेपेको छ, हाम्रो उपस्थिति खोइ त? राज्यका हरेक निकायमा सुदूरपश्चिममा अहिले पछि परेको छ। राज्यलाई किन यस्तो सौतेली व्यवहार गर्छ? यी 7 जनाको शहादत के का लागि हो? जेनजी आन्दोलनमा यिनीहरूले ज्यान गुमाएका होइनन्? के यिनीहरूले शहादत गुमाएका होइनन्? अनि जहिले कहिले मन्त्री परिषद विस्तार हुँदै गर्दाखेरि सुदूरपश्चिमलाई किन यस्तो व्यवहार? हरेक प्रदेशबाट अहिले मन्त्री छन्, तर सुदूरपश्चिमबाट खोइ? त्यति मात्र होइन साथीहरू, राष्ट्रिय अनुसन्धान प्रमुख हुनुपर्ने 1 नम्बरमा रहेका एआइजी ओम जोशीलाई सुदूरपश्चिमका भएकै कारण उनलाई प्रमुख बनाइएको छैन। यति मात्र होइन, एसएसपी हुँदा 1 नम्बरमा बढुवा भएका विश्व अधिकारीलाई सुदूरपश्चिम भएकै कारण, सुदूरपश्चिमका भएकै कारण उनलाई डिआइजी बढुवा गरिएन। के यस्तो जहिले कहिले हामी सुदूरपश्चिमलाई हेर्नुपर्ने? हामी सुदूरपश्चिमहरू कहिले खण्डित हुने, कहिले यो पार्टी त्यो पार्टी, पुरानो नयाँ अलानो फलानो भन्ने, हामी एकीकृत हुने होइन? हिजोको खै त एक अखण्ड सुदूरपश्चिम भन्ने हाम्रो। के हामी नयाँ पुस्ताले यसको बारेमा बोल्नु पर्दैन? के यो राज्य हाम्रो होइन? के यो राज्यको हरेक निकायमा हाम्रो उपस्थिति चाहिँदैन? किन यस्तो व्यवहार गरिन्छ? हामी सुदूरपश्चिमहरू अहिले हेर्ने हो भने कति पछाडि छौँ। मानव विकास सूचाङ्क, गरिबी, पछ्यौट, अन्धविश्वास, हरेक कुरामा हामी पछाडि छौँ। अनि हामीले आवाज नउठाउने? के यो हामीलाई गरिएको राज्यको पर्पेचुअल सधैँको यो हेपाहा प्रवृत्ति भएन र? के गर्न खोजेको? हामी 7वटा प्रदेश भइसकेपछि प्रदेशको हिसाबले त एकजना त मन्त्री परिषदमा उपस्थिति हुनुपर्थ्यो होला। हाम्रो जेनजी आन्दोलनको क्रममा हाम्रो केही कमी छ र? के हामीले समर्थन नगरेको हो र? के यो सरकार हाम्रो होइन? के यो राज्य हाम्रो होइन? के हाम्रो यो उपस्थिति हुनु पाउने होइन? कहिलेसम्म आखिर यस्तो व्यवहार सुदूरपश्चिमप्रति?